हामी फेरि के म्याथमेटिकल प्रब्लम, गणितीय समस्या सल्भ गर्दैछौँ र कुन च्याप्टरको यो तापको ग्रेड 10 को लागि भनेको एसईई प्रिपरेसन गरिराखेको स्टुडेन्टको लागि एकदम युजफुल छ। ओके, ल भनेपछि यहाँ के छ भने यो सिधै हामी क्वेसन हेरौँ र क्वेसनले के भनेको छ, क्वेसन एकदम सजिलो छ। यहाँ प्रब्लममा यस्तो प्रब्लम एकदम सजिलो हो, मात्र अलिकति युनिटमा ध्यान दिनुपर्ने कुरो हुन्छ, युनिट्सहरू कसरी लेख्ने, किनभने यो प्रब्लम पढ्दाखेरि अलिकति युनिटको समस्या आउन सक्छ। त्यसपछि फर्मुला एउटै छ, त्यहाँ समस्या छैन, समस्या एकदम इजी फर्मुला छ, सबैलाई थाहा भएको कुरो छ। र त्यसपछि के छ भने लेख्ने कसरी, इक्जाममा कसरी लेख्दाखेरि अब फुलमा फुल मार्क्स आउँछ, जब जस्तै 4 मार्क्सको छ भने 4 मार्क्सको, 2 मार्क्सको छ भने 2 मार्क्सको कसरी आउँछ त्यो कुरोहरू यसमा कुरा गर्नुपर्ने हुन्छ। ओके, ल ठिकै छ। अब मैले सिधै तपाईँलाई के भन्छु, क्वेसन पढ्छु, त्यसपछि त्यसको सल्युसन गर्छु। ओके, ल हेरौँ यहाँ। अब यहाँ के दिएको छ, यहाँ हेर्नुहोस्, इङ्ग्लिस र नेपाली मिडियम दुईटै मिडियमको लागि मैले लेखिरहेको छु। ओके, ल हेर्नुहोस्, calculate the amount of heat required to raise the temperature of 500 gram of water from 15 degree Celsius to 85 degree Celsius. यहाँ टेम्परेचर छ, टेम्परेचर 15 डिग्री सेल्सियसबाट 85 डिग्री सेल्सियस लगेको छ, 15 डिग्री सेल्सियसबाट 85 डिग्री सेल्सियस छ यहाँ। र यति पिण्ड पनि दिएको छ 500 ग्राम, भनेको आधी केजी दियो। ओके, र कति हिट चाहिएको छ यहाँबाट यहाँ पानी पुर्याउनको लागि, टेम्परेचर, पानीको टेम्परेचर त यहाँ चिसो थियो, यहाँ तातोसम्म पुर्याउनु छ भने 15 डिग्री सेल्सियसबाट, भनेको 15बाट 85 डिग्री सेल्सियस पुर्याउन कति हिट चाहिन्छ, जबकि पानी कति छ, 500 ग्राम मात्रै छ। यो भयो इङ्ग्लिस मिडियम, नेपालीले नेपाली पढ्नुहोस्। 500 ग्राम पानीलाई तताएर यसको तापक्रम 15 डिग्री सेल्सियसबाट 85 डिग्री सेल्सियससम्म पुर्याउन आवश्यक पर्ने तापको हिसाब गर्नुहोस्। त्यति हो, सिम्पल। तर एन्सर यहाँ दिएको छ 147 किलो जुल दिएको छ। एन्सर हेर्नु कति दिएको छ, 147 किलो जुल। जबकि यसलाई मैले तपाईँलाई एसआई युनिटमा सिकाएको छु। एसआई युनिटमा तपाईँले प्रब्लम सल्भ गर्दाखेरि जुलमा एन्सर आउँछ, तर एन्सर के दियो यहाँ, किलो जुल। अब कहिलेकाहीँ अब्जेक्टिभमा, अब यो होइन कि यो एन्सरलाई तपाईँले किलो जुलमै निकाल्नुपर्छ, जरुरी छैन, तर अब्जेक्टिभमा एमसिक्यूमा सोधियो किलो जुलमा एन्सर दिएको छ अथवा क्यालोरीमा दिएको छ भने त्यहाँ तपाईँलाई प्रब्लम हुनसक्छ, कन्भर्ट गर्नै पर्ने हुन्छ। ठिकै छ, पहिला यसलाई हामी सिधै यसलाई सल्भ गरौँ टप टु बटम। अब फर्मुला एउटै लाग्छ, यहाँ समस्या छैन, केही पनि छैन। यो गर्नुभयो भने यहाँ Q is equal to MS T2 minus T1 गरिदिने हो फर्मुला, यही फर्मुला युज गर्ने हो, सब थोक निस्किहाल्छ। यम भनेको 500 ग्राम, 500 ग्रामलाई केजीमा कन्भर्ट गरिदिनुपर्छ, 0.5 केजी भयो। यस राखिदिनु छ, specific heat capacity of water 4200 राखिदिनु छ, होइन, 42 दुईटा जिरो, अनि टी टूको ठाउँमा 85 र टी वानको ठाउँमा 15 गरेर हिसाब किताब निकालिदिनुहुन्छ, एन्सर आइहाल्छ, समस्या छैन। तर लेखेर कसरी गर्ने, ओके, लेखेर अब टप टु बटम यो न्युमेरिकल प्रब्लम छ भने कसरी सल्भ गर्नुहुन्छ त्यतातिर जाउँ। ओके, ल लेखौँ। अब त पहिला के लेख्नु पर्यो, सल्युसन लेख्नु पर्यो, ठिक छ। सल्युसन लेखिसकेपछि इङ्ग्लिस मिडियमले के लेख्ने, गिभन, होइन, गिभन इन the question लेख्ने अथवा गिभन मात्रै लेखे पनि हुन्छ अथवा we have लेखे पनि हुन्छ, ठिक छ, ठिकै छ। गिभन लेख्नुहोस्, त्यसपछि नेपालीले के लेखिदिनुहोस्, प्रश्नमा दिइए अनुसार, दिइए अनुसार अथवा दिए अनुसार मात्रै लेखिदिए पनि भयो, दिए अनुसार, ल भयो। त्यसपछि calculate the amount of heat required भनेको छ। अब के के दियो पहिला लेखौँ। मास अफ वाटर दियो, मास अफ वाटर, ठिक छ। मास अफ वाटर कति भइदियो, यम कति छ, 500 ग्राम छ। यसलाई केमा कन्भर्ट गरिदिउँ, यो तपाईँलाई उसमा कन्भर्ट गरिदिनुपर्छ केजीमा, भनेको 500 डिभाइड बाई 1000 भनेको 500 डिभाइड बाई 1000, 1000, किनभने ग्रामलाई केजीमा कन्भर्ट गर्नको लागि हजारले, थाउजन्डले डिभाइड गर्नुपर्ने हुन्छ। भन्दाखेरि कति भइदिन्छ यो, 0.5 केजी भइदिन्छ, 500 डिभाइड बाई 1000 गर्नुभयो भने कति आउँछ? 0.5 केजी। यति भइसक्यो। नेपालीमा के लेख्नुहुन्छ? पानीको पिण्ड, पानीको पिण्ड, ठिक छ। ल, यो फटाफट लेख्ने कुरो चाहिँ लेखिहाल। सबै कुरो यहाँ लेखिदिएँ है त। मास अफ वाटर भयो, पानीको पिण्ड नेपालीमा लेख्छौँ। अनि यो त नेपाली र इङ्ग्लिस यो दुईटै मिडियमको लागि नोटेसन्स र न्युमेरिकल भ्यालु सेम नै हुन्छ। त्यसै गरी इनिसियल, सुरुको इनिसियल टेम्परेचर लेखेको छु। Initial temperature of water T1 15 भयो, सुरुको कति थियो? 15 डिग्री सेल्सियस त्यो भयो, पानीको सुरुको तापक्रम भयो। The final temperature of water T2 भने 85 डिग्री सेल्सियस, पानीको अन्तिम तापक्रम यति भइदियो, ठिक। त्यसै गरी specific heat capacity of water दिएको छैन, तर पनि हामीलाई वाटरको याद गरेर राख्नुपर्ने हुन्छ। दियो भने ठिकै छ, दिएन भने पनि हामीले लेख्नुपर्ने हुन्छ। त कति छ त specific heat capacity of water कति हुन्छ? 4200 joule per kg per degree Celsius. यो सबै एसआई युनिटमा राखिरहेको छौँ। ओके, ल, पानीको विशिष्ट ताप धारण क्षमता यति भइदियो, यो याद हुनुपर्छ। 4200 joule per kg per degree Celsius. यो भयो एसआई युनिटमा। यो सबै युनिट चेक गरिहाल्नु होला। भयो, युनिट भयो एसआई युनिटमा। अब चाहियो के त? हामीलाई के निकाल्नु छ? हिट रिक्वायर्ड भनेको हिट रिक्वायर्ड, हिट रिक्वायर्डलाई क्यू भनेको के? वाट भनेपछि हामी के लेखिदिन्छ? चाहिएको ताप, चाहिएको ताप Q is equal to what भइसक्यो। अब हामी के गरिदिउँ त? सिधै अब यो भइसक्यो। गिभन के के दियो त्यो लेखिदियौँ, के चाहियो त्यो लेखिसक्यौँ है। भनेको पहिलो काम के हो? गिभन दिएको कुरो लेख्ने, त्यसपछि निकाल्नु पर्ने कुरो लेख्ने, त्यो पनि काम गरिसक्यौँ। त्यसपछि अब फर्मुला लेख्ने, अनि त्यसपछि के लेख्ने? फर्मुला लेख्ने, अनि त्यसपछि भ्यालु राखेर क्यालकुलेसन गर्ने। त्यति हो, स्टेप्सहरू त्यति हो। सबैको त त्यही गरिरहेछौँ, हरेक च्याप्टरमा त्यही नै गरिरहेछौँ। ओके, ठिकै छ। अब फर्मुला लेख्नुभन्दा अब यसमा फर्मुला एकर्डिङ टु फर्मुला लेखे पनि हुन्छ अथवा फ्रम हिट इक्वेसन लेखे पनि हुन्छ, हैन? इङ्ग्लिसले, नेपालीले सूत्र अनुसार लेखे पनि हुन्छ अथवा ताप समीकरण अनुसार लेखे पनि हुन्छ। यसमा ताप समीकरण अनुसार अथवा के त सूत्र अनुसार दुईटै लेखे पनि केही फरक पर्नेवाला छैन, दुईटा मध्ये एउटा लेख्नुहोस्। ओके, ल, according to heat equation, according to heat equation, ताप समीकरण अनुसार, ताप समीकरण अनुसार। ल, ठिक छ। तपाईले सूत्र अनुसार लेखे पनि हुन्छ। ल, ताप समीकरण अनुसार के छ? Q is equal to MS हैन T2 minus T1। कतिपयले यहाँ MS dt गर्नुहुन्छ, dt। अब dt गर्दाखेरि तपाईले T2 minus T1 नै हो। यसैलाई कतिपयले के गरिदिनुहुन्छ? Q is equal to MS अनि dt use गरिदिनुहुन्छ। यो dt को भ्यालु फेरि निकाल्नुहुन्छ, T2 minus T1 गरेर dt को भ्यालु निकाल्नुहुन्छ। जसरी गरे पनि हुन्छ, यो फर्मुला युज गरे पनि हुन्छ, यो फर्मुला युज गरे पनि हुन्छ। C हुन्छ, के हुन्छ, त्यो कति सबै फर्मुलाको बारेमा मैले डिटेल्सको बोलिसकेको छु। त्यो फर्मुलाको छुट्टै मैले फर्मुला बारे पनि एउटा छुट्टै भिडियो छ, त्यो हेर्नु होला यदि कन्फ्युजन छ भने। कतिपयले यहाँ के गर्नुहुन्छ? SW लेखिदिनुहुन्छ कि specific heat capacity of water हो भने यहाँ नोटेसन्समा W लेखिदिनुहुन्छ, त्यो पनि ठिक छ, केही छैन। ओके, तर एउटै स्पेसिफिक हिट क्यापेसिटी छ, यहाँ लेखिदिनु भएको छ भने यहाँ W नलेखे पनि केही फरक पर्नेवाला छैन। ओके, ल ठिकै छ। यो चाहिँ अब आफ्नो नोटेसन्स अनुसार गर्नुहोला। ल, यो भने यम कति भइदियो? 0.5, एस भनेको 4200, ठिक छ। T2 कति त? 85, T1 कति? 15। ल, यो गर्नुभयो भने 0.5 इन्टु 4200 इन्टु यो गर्नुभयो भने यो कति आउँछ? 70। ल, मल्टिप्लाई गर्नुहोस्, 0.5 इन्टु 4200 इन्टु 70 गर्नुहोस् त, मल्टिप्लाई गरिदिनुहुन्छ कति आउँछ हेर्नुहोस्, 147 अनि 1 2 3टा 0 आउँछ। यो मल्टिप्लाई गर्नुहोस्, यो आयो के त जुलमा। देयरफोर यहाँ के गर्यौँ, Q is equal to 147 अनि तिनटा जिरो जुल आयो, ठिक छ। 147 तिनटा जिरो अनि जुलमा एन्सर आयो। के आयो त यो जुलमा। अब यदि बुकको हेर्नुहुन्छ भने बुकको एन्सर किलो जुलमा दिएको छ 147 किलो जुल, यहाँ तपाईँको जुलमा आयो। आत्तिनु छैन। यो तपाईँको मान्नुहोस् यहाँ तपाईँले यही एन्सर लेखेर आइदिनु भयो भने चाहिएको तापक्रम required heat, therefore required heat is equal to 147 तिनटा जिरो अनि जुल लेखेर आउनुभयो भने पनि केही फरक पर्नेवाला छैन, तपाईँको भ्यालु नम्बर त्यही नै आउँछ। ओके, तर अब्जेक्टिभ क्वेसन एमसिक्यू दियो र त्यहाँ हामीले निकाल्नु पर्यो, किलो जुलमै नै अप्सन दिएको छ भने त्यहाँ त किलो जुलमा निकाल्नु पर्ने हुन्छ, अथवा एन्सरमै भनिदियो कि किलो जुलमा एन्सर निकाल भने त्यतिखेर गाह्रो हुन्छ। ओके, र ठिकै छ। अब जुललाई किलो जुलमा कन्भर्ट गरिहालौँ। मैले भनेको छु कन्भर्सन फ्याक्टर के हो भने 1000 जुल बराबर 1 किलो जुल हुन्छ। किलो जहाँ किलो आउँछ त्यहाँ 1000 कन्भर्सन फ्याक्टर हुन्छ, 1000 कन्भर्सन फ्याक्टर हुन्छ। भन्छौँ नि हामी कति ग्राम बराबर 1 केजी हुन्छ त 1000 ग्राम बराबर 1 केजी हुन्छ, त्यही नै छ। भनेको यहाँ जुललाई किलो जुलमा गर्दाखेरि के त 1000 कन्भर्सन फ्याक्टर हो भने यहाँ के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो कि मल्टिप्लाई गर्नु पर्यो। जुल चाहिँ सानो हो अनि किलो जुल चाहिँ ठुलो हो, त्यही भएर यहाँ के गर्नु पर्यो, 1000ले डिभाइड गर्नु पर्यो। जुललाई किलो जुलमा कन्भर्ट गर्न 1000ले डिभाइड गर्ने भनेपछि यो कति भइदियो त 1000ले डिभाइड गर्नुभयो भने 147 तिनवटा जिरो छ, डिभाइड 1000 गर्नुभयो भने तिनवटा जिरो काटियो भने सिधै यसलाई लेख्न सक्नुहुन्छ। Therefore Q is equal to 147 kilo joule, यही लेख्न सक्नुहुन्छ। काम भइसक्यो, देखाउनै पर्दैन, यति सिधै किलो जुल लेखे भयो। किनभने यो 147 अनि तिनवटा जिरो डिभाइड बाई 1000 गरिदिनु भयो भने यो तिनवटा जिरो काटियो त, अनि यति किलो जुल आइसक्यो नि त। यो देखाउनु पर्दैन, सिधै यहाँ जुल लेखिया छ, यहाँ किलो जुल लेख्दा भइगयो, एन्सर भइसक्यो। भनेको हेन्स भनेर के लेखिदिने, hence required heat is equal to 147 kilo joule. Answer यही भइदियो। नेपाली लेखिदिनु, तसर्थ चाहिएको ताप भनेको 147 किलो जुल भनेर एन्सर लेख्दा भइसक्यो, यही नै एन्सर हो। ठिक, ल यति गर्दाखेरि काम सक्यो, यसमा केही पनि समस्या छैन। यो त भयो, यो प्रब्लमलाई हामी सल्भ गर्यौँ, ठिक छ, यसमा केही अप्ठ्यारो छैन। यही प्रब्लममा यदि यसरी भनेको भए है, यो भइसक्यो, यसको भइसक्यो। अब तपाईँलाई मान्नुहोस् यहाँ यति भएको थियो, यसरी भनेको भए calculate the amount of heat required to है, calculate amount of heat released when temperature of 500 gram of water decrease from 85 degree Celsius to 15 degree Celsius। भन्न खोजेको यदि हामीले यो जुन छ नि पानी त पानी नै हो, यदि 85 डिग्री सेल्सियसबाट ठ्याक्क उल्टो यसको भइदियो भए, यदि 85 डिग्री सेल्सियसबाट 15 degree Celsius 85 to 15 degree Celsius आएको भए यस्तो प्रब्लम भइदिएको भए त यो हिट निस्किन्थ्यो। यहाँ हिट चाहिएको छ तताउनको लागि, टेम्परेचर बढाउनको लागि हिट चाहिन्छ, यहाँ त टेम्परेचर घटाए। यही प्रब्लममा मोडिफाई गरेर सोधिदिएको भए 85बाट 15 डिग्री भएको भए भनेको हिट निस्किएको भए त्यहाँको फर्मुला के हुन्थ्यो, लेख्ने तरिका के हुन्थ्यो, त्यो कुरा गर्दा सबै कुरो त्यही हुन्थ्यो। मासमा यहाँ समस्या छैन है। इनिसियल टेम्परेचर त्यहाँ के हुन्थ्यो, T1 कति हुन्थ्यो, 85 हुन्थ्यो है। यहाँ कति हुन्थ्यो, 85। T2 final temperature कति हुन्थ्यो, यहाँ 15 हुन्थ्यो, ठिक छ, यहाँ 15 हुन्थ्यो, ठिक। स्पेसिफिक हिट त्यही नै हुन्थ्यो, Q यही नै हुन्थ्यो। अब हेर्नुहोस्, अब फर्मुलामा जाँदाखेरि हामीलाई समस्या के हुन्थ्यो, T2 minus T1 गर्दा त यहाँ के हुन्थ्यो, यहाँ 15 माइनस 85 हुन्थ्यो है त्यतिखेर। अब यो भ्यालु त नेगेटिभ आउँथ्यो, सबै त्यही नै आउँथ्यो, यो भ्यालु नेगेटिभ आइदिन्थ्यो हैन, यो भ्यालु नेगेटिभ आइदिन्थ्यो।
अब यसको मतलब के हो त? यति लेख्न सकिन्थ्यो कि सकिँदैन थियो? माइनसमा लेख्न सकिन्थ्यो त माइनसमा, तर एक लाइन अब तर लेख्नु पर्थ्यो। माइनसले के जनाउँछ भने हिट निस्केको छ, त्यहाँबाट हिट रिलिज भएको छ भन्ने कुरो लेखिदिनु पर्थ्यो। भनेपछि यहाँ हामीले के लेखिदिनु पर्थ्यो भनेपछि एक लाइनमा के लेखिदिनु पर्थ्यो? माइनस साइनले कुनै वस्तुबाट हिट निस्केको छ भन्ने कुरो जनाउँछ अथवा त्यो वस्तुले हिट छोडेको छ भन्ने कुरो जनाउँछ भनेर एक लाइन लेखिदिँदा हुन्थ्यो, माइनस आउँथ्यो। अब कतिपयको कुरो के हुन्छ सर, होइन, हामीले हाम्रो टिचरले के सिकाउनु भएको छ भने कहिले पनि यो माइनसमा एन्सर ल्याउनु हुँदैन। होइन, कहिले पनि ल्याउनै हुँदैन भन्ने कुरो छैन, ल्याउन चाहिँ सकिन्छ, तर माइनस र प्लसको कुरो बुझ्नुपर्ने हुन्छ। होइन, तपाईँलाई माइनस एन्सर ल्याउनु छैन भने के गरिदिने, यहाँ फर्मुलामा के गरिन्छ भने जहिले पनि के गर्ने भने ठुलो भ्यालुबाट सानो भ्यालु घटाउने। यो टेम्परेचरको जब डिफ्रेन्स निकालिन्छ अनि सिम्पल भाषामा माइनसमा एन्सर नआओस् भनेर टिचरहरूले के सिकाइसक्नुहुन्छ भने, हामी पनि सिकाउँछौँ, के सिकाइदिनुहुन्छ भने कि ठुलो भ्यालुबाट सानो भ्यालु निकाल्ने, सानो सरी ठुलो भ्यालुबाट सानो भ्यालु घटाउने, सब्ट्र्याक्ट गर्ने भन्ने कुरो गरिदिनुहुन्छ कि। अनि तपाईँको कहिले पनि माइनसमा एन्सर आउँदैन, जहिले पनि प्लस प्लस एन्सर आउँछ। त्यति हो, त्यो लफडाबाट बच्नको लागि। किन माइनस माइनस आयो भने यो 10 क्लासको स्टुडेन्टको टाउको दुख्छ, ए माइनस प्लसमा लफडा हुन्छ, त्यही भएर त्यो लफडा हटाउनको लागि जहिले पनि के गरिन्छ, ठुलोबाट सानो घटाइहालिन्छ। भनेपछि त्यतिखेर के गरिन्थ्यो त, अब यो फर्मुला T2 minus T1 लेखिँदैन थियो, के गरिन्थ्यो त T1 minus, यही फर्मुलालाई हामी के गरिदिन्थ्यो त मोडिफाई गरेर T1 minus T2 गरिन्थ्यो। किन T1 ठुलो छ 85 छ, T2 कति छ 15 छ, अनि त्यहाँ हाम्रो 85 माइनस 15 भइदिन्थ्यो अनि एन्सर त्यही आउँथ्यो, माइनस चाहिँ एन्सर आउँदैन थियो। त्यो कुरो छ, ठिक छ। त्यो माइनस माइनस एन्सरै आउनु भएन भन्ने कुरो चाहिँ होइन, यो चाहिँ डिफरेन्स निकाल्दाखेरि सिम्पल होस् भनेर के गरिएको हुन्छ, ठुलोबाट सानो भ्यालु घटाऊ भनेर सेन्समा तपाईँलाई त्यही प्र्याक्टिस गराइदिएको हुन्छ कि लफडा नहोस्। ओके, ठिकै छ। यो भयो चाहिँ यदि मोडिफाई गरिदियो भने त्यतातिर तपाईँले त्यसरी अनुसार गर्न सक्नु पर्यो। ल, यो सानो कुरो थियो, त्यो पनि हामी भनिहाल्यौँ। ल भयो,